तपाईहरुले कुनै पनि सोशल मिडियामा सर्ट्स या रिल्स बनाउनुहुन्छ भने र भिडियोको क्वालिटी चाहिँ एकदमै लो छ भने अब चाहिँ एक क्लिकमा तपाईहरुको भिडियोको क्वालिटी चाहिँ एचडी क्वालिटीमा परिवर्तन हुनेवाला छ, त्यो पनि फ्रीमा। हो साथीहरू, सुन्दा चाहिँ अचम्म लाग्ला, तर यो चाहिँ रियालिटी हो। आज चाहिँ मैले तपाईहरुको लागि एउटा यस्तो एआई एप्लिकेसन खोजेर ल्याएको छु साथीहरू, जुन कि तपाईहरुले आफ्नो सर्ट्स भिडियो या रिल्सलाई अपलोड गर्न साथ एक क्लिकमा एचडी क्वालिटीमा परिवर्तन गर्छ। हो साथीहरू, सुन्दा चाहिँ अचम्म लाग्ला। यहाँनिर देख्न सक्नुहुन्छ जुन कि बिफोर एन्ड आफ्टरमा कस्तो तरिकाले क्ल्यारिटी इन्हेन्स गरेको छ। यस्तै गरेर तपाईहरुले पनि आफ्नो भिडियोको क्ल्यारिटी बढाउन सक्नुहुन्छ। सो कसरी भिडियोको क्ल्यारिटी बढाउने भनेर यस भिडियोमा चाहिँ सम्पूर्ण जान्नुहुनेछ र सम्पूर्ण जान्नको लागि भिडियोमा अन्तिमसम्म बनिरहनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो स्क्रिन रेकर्ड सेयर गरिसकेको छु र सबैभन्दा पहिला त हामीलाई एउटा एआई एप्लिकेसनको जरुरत पर्छ, जुन कि तपाई हाम्रो डिभाइसको प्ले स्टोरमा सजिलै मिल्ने गर्छ। र आफ्नो डिभाइसको प्ले स्टोरमा ओपन गर्नुहोला र त्यसपछि यहाँनिर सर्च बारमा एआई भिडियो इन्हेन्सर लेखेर सर्चिङ गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारले इन्टरफेस खोलिसकेको छ र यहाँनिर भिडियो क्वालिटी इन्हेन्सर युटुल भन्ने एप्लिकेसन छ। यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला, जुन यहाँनिर मैले यो सर्कल लगाएको छु। त्यसपछि यहाँनिर यो एप्लिकेसनलाई ओपन गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस खुलिसकेको छ र यसको चाहिँ पेड भर्जन पनि छ र फ्री भर्जन पनि छ। अहिलेलाई चाहिँ हामीले फ्री भर्जन युज गर्ने हो र यसको चाहिँ यहाँनिर यो कट भन्ने अप्सन छ, यसमा चाहिँ एकपटक ट्याप गर्नुपर्ने हुन्छ र यहाँनिर यस्तो प्रकारको इन्टरफेस खुलिसकेको छ, देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ एआई इन्हेन्स भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, जुन हाम्रो चाहिँ भिडियोको क्ल्यारिटी बढाउनको लागि। र त्यसपछि यो एआई इन्हेन्स भन्ने अप्सनमा एकपटक ट्याप गर्नुहोला र आफूले क्ल्यारिटी बढाउन चाहेको भिडियोलाई चाहिँ सिलेक्ट गर्नुहोला, जुन कि यहाँनिर मैले चाहिँ यो भिडियोलाई सिलेक्ट दिएँ। अब यहाँनिर चाहिँ विशेष ध्यान दिनुहोला, यहाँनिर चाहिँ के भनेको छ भनेपछि 30 सेकेन्डसम्मको भिडियोलाई चाहिँ यसले फ्रीमा इन्हेन्स गर्छ र यदि 30 सेकेन्डदेखि माथि 5 मिनटसम्मको भिडियो यदि बनाउन चाहनुहुन्छ भने त्यसको चाहिँ पेड भर्जन लिनुपर्ने हुन्छ, जुन कि रिल र सर्ट्सको लागि चाहिँ 30 सेकेन्ड इनफ हो। अहिले चाहिँ मैले चाहिँ 15 सेकेन्डको मात्रै बनाउँछु, किनभने तपाईहरुलाई देखाउनको लागि। र मैले चाहिँ यहाँनिर अनलक 30 एस छ, यो अप्सनमा एकपटक क्लिक गरेँ। अब चाहिँ हाम्रो यहाँनिर प्रोसेस हुँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ तयार भइसकेको छ र यसलाई चाहिँ बिफोर एन्ड आफ्टर पनि गर्न सक्नुहुन्छ। यहाँनिर यो अप्सन छ, यो अप्सनमा क्लिक गरेर यहाँनिर देख्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर कति फरक छ, बिफोर एन्ड आफ्टर यहाँनिर देख्न सक्नुहुन्छ। यसले चाहिँ आफ्नो क्ल्यारिटी इन्हेन्स गरिसक्यो र यसलाई चाहिँ यो भिडियो चाहिँ यसरी यहाँनिर प्ले गरेर हेर्न पनि सक्नुहुन्छ, पहिला कस्तो छ र अहिले कस्तो छ। अहिले चाहिँ एचडी क्वालिटीमा इन्हेन्स गरिसक्यो यहाँनिर देख्न सक्नुहुन्छ यसरी। सो तपाईहरुले पनि यस्तै गरेर आफ्नो भिडियोलाई चाहिँ क्ल्यारिटी इन्हेन्स गर्न सक्नुहुन्छ, त्यो पनि एचडी क्वालिटीमा। र यसलाई चाहिँ डाउनलोड गर्नको लागि यहाँनिर सेभ भन्ने अप्सन छ, यो अप्सनमा एकपटक क्लिक गर्नुपर्ने हुन्छ र यसको एड हेर्नुपर्ने हुन्छ, जुन एड कटिसकेपछि यसलाई चाहिँ सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। एड कटिसकेपछि यहाँनिर कन्टिन्यू भनेको छ, यो अप्सनमा मैले चाहिँ क्लिक गरेँ र यहाँनिर मेरो भिडियो ग्यालेरीमा सेभ भइसकेको छ र यहाँनिर रिजल्ट त देख्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर। छैन त सजिलो एक क्लिकमा, त्यो पनि फ्रीमा। कस्तो लाग्यो आजको जानकारी? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। यस्तै यस्तै जानकारीहरूका लागि हाम्रो च्यानलमा जोडिन नबिर्सनुहोला। आजलाई यति नै थियो। हस्त, जय नेपाल।